वृन्दावनको एउटा सत्य घटना बताउँछु है म हजुरलाई। यो त्यो समयको कुरा थियो जति बेला चाहिँ वृन्दावन वन थियो, वनै वन। त्यो समयमा मथुरा चाहिँ सानोतिनो एउटा सहर थियो। त्यहाँ एक महान सन्त बस्नुहुन्थ्यो जसको नाम थियो गदाधर भट्टज्यू। गदाधर भट्टज्यू महाराज कोही साधारण सन्त हुनुहुन्न थियो। दिनभर भिक्षाटन गर्ने, जे जस्तो पात्रमा प्राप्त हुन्छ त्यो पात्रताको भोजन प्रसादको रूपमा पान गर्ने, जसो तसो सानो कुटी बनाएर जे जसो सरसामान थियो राख्नु भएको थियो र नित्य भजन गर्नुहुन्थ्यो। अब भजनानन्दीले कस्तो भजन गर्छ सुन्नुहोस् है। जसरी हामी दिनभरि परिश्रम गरेर पैसा कमाउँछौँ नि, अनि हामीलाई अलिकति लालच बढ्यो भने ओभर टाइम गरेर अझै पैसा कमाउँछौँ। त्यस्तै भजनानन्दी जो हुन्छ नि, भजन गर्ने, उसले पनि लुकी लुकी छिपी छिपी यसरी भजन गर्छ नि, घरमा कोही भएन भने एक माला जपिहाल्छु भन्छ कि, त्यो ओभर टाइम गरेको बुझ्नु पनि। एकचोटि भनौँ न राधे राधे। भजनानन्दीको स्वभाव त्यस्तो हुन्छ, भर्सक देखाएर नगरौँ, यसरी छुपेर गरौँ कि त्यो ओभर टाइम गरेर भए पनि पुण्य अलि धेरै कमाउँ, आफ्नो खातामा पुण्य जोडिहालौँ भन्छ क्या भजनानन्दी। अब गदाधर भट्टज्यू महाराज कोही साधारण सन्त हुनुहुन्न थियो, यस्तो सन्त कि नित्य भजनमा लागिरहने, दिन रात, रातको समय थियो, रातको समयमा पनि भजन गरिरहनु भएको छ, माला जाप गरिरहनु भएको छ। एक दिन एउटा चोर आएछ। त्यो चोरलाई किन चोर्नु पर्यो भने उसले खाने भोजन प्राप्त गरेन, कहीँ यो साधुको घरमा केही भेटिन्छ कि भनेर आएछ। गदाधर भट्टज्यू महाराजले देख्नुभयो कि चोर आयो घरमा, त उहाँले नाटक गर्नुभएछ, आँखा चिम्म गएर सुतेको नाटक। चोर भित्र प्रवेश गरे, यत्र तत्र हेर्छन् साधुको घरमा के नै पो हुन्छ र। जे जसो सञ्चित धन थियो एउटा डालीमा एउटा ढाकीमा भरेछन्, भरेर लिएर जान खोजेको त्यो ढाकी उठाउनै सक्दैन, उठाउन खोज्छन् उठाउनै सक्दैन, बार बार प्रयत्न गरे। अब महाराजजीले देख्नुभयो, ओहो यसले त उठाउन सकेन, जुरुक्कै उठ्नु भएछ र बाबु तिमीलाई म उठाइदिन्छु, ल्याउ शिरमा धारण गर भनेर दिन लाग्नु भएछ। अब चोरलाई बडो लाज भयो, ओहो जसको घरबाट म चोरेर जाँदैछु उही मलाई उठाएर दिँदैछ। तब गदाधर भट्टजी भन्नुहुन्छ, मलाई आज लाग्यो कि तिमी जसरी छुपी छुपी चोर्दै थियौ, मेरो कन्हैया पनि यसै गरी छुपी छुपी माखन चोर्थ्यो होला, यसै गरी कहीँ कतै गोपीले देखिहाल्छन् कि भन्ने भाव राख्थ्यो होला। आज तिमीलाई देखेर मेरो कन्हैयाको याद आयो, मेरो कृष्णको याद आयो, जुन प्रकारले कृष्णले यसै गरी माखन चोराउँथ्यो होला। जब ती चोरले यी सब कुराहरू श्रवण गरे अनि भन्नुहुन्छ अझै, बाबु आज त आयो भोलि पनि आऊ है। किन? अब तिमीले चोरी गर्यौ भन्ने हल्ला भोलि मेरो शिष्यहरूले थाहा पाउँछन्, तिमीले जति लग्यौ त्यसको दुई गुणा बढी घरमा ल्याएर भित्राइदिन्छन्, त्यो धन म के गरौँ? त्यही भएर भोलि पनि आऊ, भोलि पनि म तिमीलाई डाली भरेर दिन्छु भन्नुभएछ। जब उहाँले शिरमा स्पर्श गर्नुभयो तब त्यो चोरको मन यसरी फर्क्यो कि सदाको लागि शिष्य बनेर गदाधर भट्टज्यूको शरणमा आएर बस्यो। त्यो हो सद्गुरुको कृपा, त्यो हो सन्तको कृपा। भगवानसँग प्रार्थना गर्नु कि जसको स्पर्श मात्रले हाम्रो चेतना, हाम्रो बुद्धि कि सत्मार्गमा सदा सर्वदा लागिरहोस्। बोल्नु सद्गुरुदेव महाराजको। आउनुहोस् एउटा सुन्दर भजनको आश्रय लिउँ। सबैले आफ्ना आफ्ना गुरुदेवलाई स्मरण गर्नुहोला, सद्गुरुको स्मरण गर्नुहोस्। सबैले आफ्ना आफ्ना गुरुलाई भन्नुहोस् कि प्रभु हामीलाई पनि त्यही कृपा प्राप्त होस्, हे सद्गुरुदेव, जसको कारणले यो मन सदा सर्वदा सत्कर्ममा लागिरहोस्। आनन्द कन्द भगवानको।
जय हो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। जब जन्म भयो तब भूल भयो।
जीवन सुधारौं पाउ परौं गुरुदेव हजुरको। शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति। शिष्य भए कति उच्च हुँदा हुन्, नीच भए मेरो छैन मति। सब सामग्री जब ज्ञान दियो अब गुण गाउन म सक्छु कति। जति भर्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाउ परौँ गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। बोले सद्गुरुदेव महाराज को। कर्म गरे तर मर्म बुझिन, धर्म दियो तब कर्जी भए। कर्म गरे तर मर्म बुझिन, धर्म दियो तब कर्जी भए। अर्पण रहेनछ तर्पण बीचमा, अन्धो भई देव डुब्न गए। अब छैन केहीको इच्छा यहाँ, तिम्रै चरणलाई पूज्न सकूं। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौं पाउ परौं गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। भवसागर अब तर्न सकूं। भवसागर अब तर्न सकूं। बोले जय हो,
सद्गुरुदेव महाराज को, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय।